कञ्चनपुर पुगेर यसलाई समापन गरिँदैछ। यहाँसम्म पुग्दा तपाईहरू कहिले दलाल पार्टीहरूका पछि, कहिले भ्रष्टहरूका पछि, कहिले बिचौलियाका पछि लाग्ने गल्ती नगर्नु होला। तपाईहरूको सक्कली आफ्नै छोराछोरीको पार्टी माओवादी केन्द्र मात्रै हो। माओवादी केन्द्रले केही कमजोरी गर्यो विगतमा भने पनि तपाईहरूले के बुझिदिनु पर्यो भने आफ्नै छोराछोरीले गल्ती गरे, बिथ्याइ गरे, फेरि अब त्यस्तो गर्दैन बा आमा भनेर चाहिँ शरण पर्न आयो, हामीले एकचोटि फेरि माओवादीलाई नै मौका दिनुपर्छ भनेर हेर्नु होला, हेर्नु होला। त्यसपछि हामी सबै अनुभव सहित यो देशका गरिबहरूको पक्षमा, उत्पीडितहरूको पक्षमा, सामाजिक न्याय र समृद्धिका पक्षमा हामी निरन्तर लडिराख्नेछौँ। यो प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मलाई खुसी छ अहिले, मलाई गर्व पनि छ। झापाको सबभन्दा होचो भूभागबाट सुरु गरिएको यो अभियानमा हजारौं र लाखौं जनसमुदाय जोडिसक्नु भएको छ। उहाँहरूका पीडा, आँसु सबै जोडिएका छन्। सबै शहीद बेपत्ता परिवारका पीडाहरू पनि जोडिएका छन्। हजारौं वृद्ध वृद्धा, हजारौं युवा युवती, हजारौं चाहिँ नागरिकहरू पार्टीमा जोडिएका छन्। तपाईहरूले पनि मेहनत गर्नुहोला। म हाम्रो पार्टीका साथीहरूलाई पनि भन्न चाहन्छु, जसरी पार्टी केन्द्रले विगतमा केही कमजोरी भयो भनेर आत्मालोचना गरेर जनतासँग जोडिन आएको छ, जनताका पीर मर्का सुन्न आएको छ, तपाईहरूले पनि आफ्नो प्रदेशमा, क्षेत्रमा, जिल्ला र स्थानीय तहमा जनताको घर घरमा जाने, उहाँहरूका पीर मर्का सुन्ने र त्यसलाई समाधान गर्नको लागि पहल गर्न मेहनत गर्नुहोला। यो पार्टी हेडक्वार्टरको तर्फबाट म सबै प्रदेश र स्थानीय पार्टीका साथीहरूलाई निर्देशन पनि दिन चाहन्छु। तपाईहरूले शहीद र बेपत्ता योद्धाका परिवारलाई अनदेखा नगर्नुहोला। उहाँहरूका आँसु पीडालाई बेवास्ता नगर्नुहोला, पाप लाग्छ। हुन त पाप र धर्म हाम्रो अर्कै बुझाइ हुन्छ, तर पनि त्यो शहीद र बेपत्ता परिवारका आँसुहरू लाग्छ, तपाईहरू बुझ्नुहोला। मैले त त्यो कुरा बुझेर आत्मसमीक्षा सहित एकचोटि फेरि 70 पार हुँदा पनि 25को जवान जस्तो गरी दौडेको छु देशभरि जनताको निम्ति। तपाईहरू पनि दौडिनु होला, यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।